साधुजीले के भन्नुभयो भन्दा अब यो कोरोना भाइरस सकिन्छ अनि चक स्पियरले पनि भन्नुभएको छ सायद यो पासोभर निस्तार चाडदेखि उता बिस्तारै हराएर जान्छ भनेको छ। तर साधुजीलाई अस्ति परमेश्वरले 10 बजी बिहानी पख उहाँलाई परमेश्वरको उपस्थितिमा आएर पर्खिनु भन्नुभयो अरे। जसो उहाँले प्रभुको उपस्थितिमा पर्खिँदै थियो, उहाँको आत्मालाई परमेश्वरले स्वर्ग स्थानहरूमा लानुभयो अरे। अनि प्रभु यीशु ख्रीष्टको सिंहासन अघि उहाँ उभिनु भयो अरे। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो अरे, आइज म तँलाई पिताको माझ लगेर जान्छु भनेर। जस्तै उहाँ पिताकोमा ठाउँमा जानुभयो, एउटा व्यक्तिको आकार यति साह्रो बादलले ढाकेको, यति साह्रो महिमाले भरिएको पहाड जस्तो इलाकामा अरे परमेश्वर पिता बस्ने ठाउँ, अनि र बादल जस्तो आकारमा परमेश्वर आउनुभयो अरे। अनि प्रभुले भन्नुभयो अरे अब चाहिँ एउटा बतास आउँदैछ अनि त्यो बतासले चाहिँ पृथ्वीको चारैतिर त्यसले चाहिँ हिर्काउँछ भनेर। अनि त्यो भनेको चाहिँ के हो भनेर भन्दै गर्दा चाहिँ यसो भन्नुभयो अरे, कोरोना भाइरस भन्दा अझै एउटा शक्तिशाली, अझै एउटा डरलाग्दो महामारी चाहिँ अब पृथ्वीमा आउँदैछ भनेर साधुजीलाई भन्नुभयो अरे पिताले, स्वयं पिताले यसो भनिदिनु भनेर भने अरे। अनि त्यो रोग चाहिँ यस्तो डरलाग्दो हुन्छ, अब चाँडै आउँछ भनेको छ, यो एकदमै चाँडै आउँछ भनेको छ। त्यो रोग चाहिँ यस्तो डरलाग्दो हुन्छ, त्यसको दबाई पनि मान्छेले पाउँदैन भनेको छ। टाउको दुख्छ, साइन्टिस्टहरू दबाई बनाउनेहरू नि दबाई खोजेर नि उनीहरू हार खान्छ भनेको छ। अनि जति अहिले कोरोना भाइरसले मान्छे मऱ्यो नि त्यो त के पनि होइन, त्यो भाइरस चाहिँ नि आउँदै गर्दा चाहिँ नि कोरोना भाइरस चाहिँ एउटा नानीहरूको बच्चाको खेल जस्तो देख्छ भनेको छ। कोरोना भाइरसले अब अहिले कस्तो आतङ्क मचाइरहेको छ, तर त्यो रोगको अगाडि, त्यो महामारीको अगाडि चाहिँ नि अब यो कोरोना भाइरस चाहिँ एउटा नानीको, सानो नानीको खेलाउने नानीको खेल जस्तो मात्रै हुन्छ, यति साह्रो सानो देख्छ भनेर भन्दैछ। त्यसले चाहिँ एकदमै डरलाग्दो रूपमा राष्ट्र राष्ट्रलाई पुरा ठाउँ ठाउँलाई अब हिर्काउँदैछ भनेर परमेश्वरले भन्नुभयो अरे। अनि कोरोना भाइरसले जति मान्छे मऱ्यो त्योभन्दा त कता कता बढी अब मान्छे मर्छ नि प्रभाव पार्छ भनेर चाहिँ साधुजीलाई परमेश्वरले बताउनु भयो। अनि बसेर भन्नुभयो अरे, गएर भनिदे सबैजना चाहिँ यो कुराको लागि प्रिपेयर होस्। अनि योदेखि बाँच्नु हो भने चाहिँ उहाँले भन्नु थियो, योदेखि यदि मान्छे बाँच्नु हो भने चाहिँ सबैजना चाहिँ आफ्नो अशुद्ध कामहरूबाट, अपवित्र कामहरूबाट छोडेर अब परमेश्वरलाई हेर्नु थाल्नुपर्छ। सबै आफ्नो कामहरूलाई त्यागेर, दुष्ट कामहरूलाई छोडेर अब परमेश्वरलाई हेर्नुपर्छ। घर घरमा प्रार्थनाको वेदीहरू अब खडा हुनुपर्छ, फास्टिङ बस्नुपर्छ, प्रभुसँगको सम्बन्ध ठिक गर्नुपर्छ, घर घरमा प्रभुको उपस्थिति आउनुपर्छ, घर घरमा प्रार्थनाको वेदीहरू खडा हुनुपर्छ, प्रभु भोज लिनुपर्ने कुराहरू उहाँले बताइराख्नु भएको थियो भने एकदम अब सिरियस हुने, कारण परमेश्वर बाहेक चाहिँ अब यो रोगबाट चाहिँ कसैले पनि बचाउनु सक्दैन भनेर साधुजीले बताइराख्नु भएको थियो। परमेश्वर बाहेक कसै पनि छैन अब यो रोगबाट बचाउने चाहिँ। अनि यो चाहिँ चाँडै आउँदैछ। अनि यो रोगले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोरोना भाइरसको जो नक्सा देख्नुहुन्छ तपाईँले, यस्तो काँडा काँडा भएको त्यो बल जस्तो खालके, त्यस्तै खालके छ अरे सेम, तर त्यसमा चाहिँ अझै ज्यादा काँडाहरू भएको देख्दै गर्दा चाहिँ। अनि यो नयाँ रोगमा चाहिँ के हुन्छ अरे भन्दा एकदमै डरलाग्दो ज्वरो आउँछ अरे, एकदमै डरलाग्दो 100 देखि माथि पुग्छ अरे ज्वरो। अनि त्यो पछि जिउभरि फोकाहरू निस्किन्छ अरे, बोइल्सहरू, मतलब अब फोकाहरू जस्तो पानी फोका फोका के भन्छ त्यसलाई, छातीतिर, स्पेसली छाती एरियामा यो कुरा निस्किन्छ अरे। अनि यसले चाहिँ मान्छेको मृत्यु हुन्छ अरे। अनि अब यो यहाँदेखि बचाउने चाहिँ न त कुनै बाउ हो, न कुनै पास्टर, कुनै मण्डली, कुनै अगुवा, न त बुढा, न त बुढी, छोराछोरी, कसैले पनि बचाउन सक्दैन। अब योदेखि बाँच्नु भने चाहिँ एउटै मात्रै छ, प्रभु यीशु ख्रीष्ट। त्यही कारणले अहिलेदेखि प्रभु यीशु ख्रीष्टको अगाडि आफ्नो सम्बन्धलाई ठिक गर्ने, वचन आधारित जीवन जिउने, प्रभुको डर भइराख्नेहरू व्यक्तिहरू मात्रै त्यो टाइममा सुरक्षित हुन्छ भनेर बताइराख्नु भएको थियो।